50 मिटरभन्दा माथिबाट हाम फालेको उहाँ हुनुहुन्छ होइन।
ओके।
50 मिटर मतलब अहिले योबाट हाम फाल्न सक्नुहुन्छ, यो भित्ताबाट 50 मिटर माथिबाट हाम फालेर बस्नु भएको छ।
त्यो पनि भिरमा।
भिरमा बन्दी छन् साथीहरू, बन्द छन् ध्वस्ताहरू, बन्दी छन् साथीहरू, बन्द छन् हस्ताहरू, बन्दी छन् जीवन खुल्दैन ढोका, विचार नगुमोस् पक्कै भेट होला, जेल्ने त पक्कै तोडौला, जेल्ने त पक्कै तोडौला। यस्तो यस्तो थियो, अलिकति कन्फिडेन्स एकदम ऊ भएन कि गाउनलाई।
त्यो अवस्थामा धेरै जेलमा पर्नुहुन्थ्यो साथीहरू होइन, एकदमै चपाचप छोटै जेल पस्दै जेल पस्दाखेरि उहाँले एक्स्ट्रा माइन्डले उहाँले त्यो लेख्नु भएको रहेछ क्या।
अब शब्द अलिक बिर्स्यो होइन, अलिक कन्फिडेन्ट भएन यो गीत गुनगुनाउनलाई।
ठिक छ।
उहाँले अलिकति लेख्नु भएको थियो, त्यो उहाँले मलाई भन्नुहुन्थ्यो यो कसरी पुरा गरौँ त भन्नुहुन्थ्यो। त्यसपछि फेरि हामी दुईजना पुरा गऱ्यौँ।
ठिक छ। यो त्यति बेलाको सन्दर्भमा एकदम यथार्थ कालजयी र आजकल सम्झ्यो भने तितो सत्य, तितो सत्य
तितो सत्य हो त्यो त हो, कसैले पट्याउँदैन पट्याउँदैन।
भन्नै पर्ने। कसैले नपत्याए पनि, कसैले गाली गरे पनि त्यति बेला हजारौँ मानिसहरू मारिन्थे, हजारौँ मानिसहरू जेलमा जान्थे, बन्दी हुन्थे, कुटिन्थे, पिटिन्थे, होइन, नुनचुक छर्किन्थे। धेरै गाउँका गखा बाजेको सम्झना आउँछ कि मलाई, होइन? त्यो बाजे चाहिँ किसान, त्यो माओवादी भन्ने नथाहा पाउने मान्छेले लगेर त्यस्तो कति यातना दिएको, त्यस्तो कुरा। एकदम राम्रो गीत। यो गीतको मर्म चाहिँ एकदमै दह्रो मर्म छ। त्यति बेला मान्छे मार्ने हुन्थ्यो नि, भुट्ने हुन्थ्यो, कसरी कहाँ कसरी बच्नुहुन्थ्यो?
त्यतिखेर माओवादी भनेको प्रहरी देखेर भागिहाल्नुपर्ने, लेखा काट्नुपर्ने, जङ्गल लुक्नुपर्ने। प्रहरी भनेपछि के छ, यो माओवादी चाहिँ यसको छोरा पनि माओवादी होला, बाउ पनि माओवादी होला, नाति पनि माओवादी होला, शाखा सन्तान माओवादी होला भन्ने थियो नि। यो प्रहरीले पनि त्यो सिस्टम बुझेन, भरम थियो नि त।
त्यो भरम पनि भयो क्या उनीहरूलाई, होइन?
हो त्यो नबुझेर मात्र त्यो घटनाहरू घट्यो भने क्या, सिस्टम नजान्ने मात्र
त्यो कुरालाई हामीले फेरि के बुझ्नुपर्छ भनेपछि अब त्यो एउटा समय परिस्थितिको खेल थियो क्या त्यहाँनिर होइन। अब समय परिस्थितिले मान्छेले जे पनि गराउँछ क्या, त्यहाँको त्यो स्थिति एकदम कहाली लाग्दो स्थिति हो होइन।
होइन। युगमा एकचोटि आउँछ यो कुराहरूले जसरी मान्छेले विभिन्न किसिम
त्यो
तपाईँहरूले यस्तो खेद्ने काम त गरेन प्रहरीले त्यति बेला।
देखेको छ होइन। खेद्न त धेरै पऱ्यौँ नि हामी।
ओहो, खेदाइमा धेरै खाइयो नि कहाँ कत्रो त्यो हाम्रो गाउँको एउटा ठुलो म
अब 50 मिटरभन्दा माथिबाट हाम फालेको उहाँ हुनुहुन्छ होइन।
ओके।
50 मिटर मतलब अहिले योबाट हाम फाल्न सक्नुहुन्छ, यो भित्ताबाट 50 मिटर माथिबाट हाम फालेर बस्नु भएको छ।
त्यो पनि भिरमा।
भिरमा के त्यो हामी अब यस्तो भयो कि हामीहरू अब हाम्रो गाउँमा आयो होइन, हामीसँग खालि एउटा टेलिस्कोप थियो, यता के भन्छ ऊ त्यो के 12 बोर भन्ने दुई नाल त्यो थियो।
त्यो फेरि अन्डरस्ट्यान्ड हो क्या, प्रहरीले हामीले देखे बित्तिकै यो माओवादी भन्ने भयो,
हामीलाई के भरम हाम्रै गाउँको लोकेसन हामीलाई थाहा नभएर क्या। अब त्यहाँ के भइरहेको थियो भनेपछि त्यो अब हामीले त्यो प्रहरीहरू सबै तल हुनुहुन्थ्यो होइन, त्यो हामीले हेरेको बाटोमा एकदम आइराख्नु भएको छ। हामी तिनीहरूलाई गजबसँग, हामी गजब लुकेका छौँ, हामी एकदम गजब सेफ छौँ, सेफ ठाउँमा बसेका छौँ, हामी एकदम सेफ ठाउँमा छौँ, गजब लुकेका छौँ भने बुझेर एकदम ठ्याक्कै बसेर पुरा तल उनीहरू गइरहेको बाटोमा त हेरिरहेको छौँ होइन, उनीहरू खुब टेलिस्कोप लगाएर हेरिरहेको छौँ। तर हामी त हाम्रै गाउँको लोकेसन हामीलाई थाहा नभएको होइन, अर्को बाटो फेरि ठ्याक्कै यहाँ आउने त्यसकै मुनि त्यहाँ बसेर हामी त फेरि होइन,
बसिसकेको छ।
तपाईँहरूभन्दा माथिपट्टिबाट आएको।
अर्को बाटो त्यहाँ पनि छ भन्ने कुरा त्यो हामीले ध्यान भएन होइन, अर्को टोली त्यहाँबाट आएर रहेछ क्या।
ए
अनि त हामी त खालि ऊ तलको ठुलो ठुलो मात्र हेरेका छौँ होइन, अनि माथि एकजना त हिँडेर चाहिँ पुरा हिँटी आएर बस्यो पुरा, उसले नै हामीलाई नदेखेर रहेछ होइन।
उसले पनि माथितिर छ, तर उसले नदेखेको उहाँले पनि नदेखेको भनेपछि
एकजना
कसरी देख्नुभयो त त्यहाँ अब?
अनि कहाँ ठ्याक्कै डाँडामा आएर यसो पुरा त्यो राइफल उठेको 303 भन्थ्यो होइन, त्यो यस्तो गराएर पुरा कम्मरमा हात लगाएर यसरी हेरेर उता हेरेको छ उसले, फेरि उसको पनि म छु होइन।
माथितिर छ ऊ
अब मैले हाम कुरेस दौडेपछि बल्ल उसले
ओ
देख्यो,
देख्यो।
देख्यो होइन, बल्ल देख्यो,
अनि खेड्यो होला, भाग
नरहेछ त्यो
खेद्यो नि त। अनि खेद्यो, अब एकछिन त म अब अलिक तलसम्म
भाग्यो भाग्यो भन्यो।
त्यही खेदेर त हाम फालेको नि उहाँले,
भागेँ होइन, अनि तलसम्म अलिकति दौडेर गयो, अनि तल हेर्दा अब ठुलो आइहाल्यो होइन त्यहाँ।
पहाडै आइहाल्यो,
अब के गर्ने यता नि
ए अँ
कहाँ जाने त अब,
उहाँ त्यो एकछिनमा एकदम ऊ बसेँ क्या त्यहाँ। अब उता जानु पनि भएन होइन, यता कता जाऊँ कता भने पछि कस्तो त्यो मर्ने र मार्ने भनेको त्यो एउटा
टतस जस्तो कता जाउँ कता जाउँ।
सिधै हाम फालिदिउँ भन्ने उहाँ भन्नु कि
त्यो यस्तो के त्यो मरिन्छ बाँचिन्छ भन्ने कुरा हुन्छ नि, त्यो यता लकले के त्यो यता मर्नु छ भने चाहिँ मरिन्छ, बाँच्नु छ भने बन्छ।
होइन। लास्ट विकल्प तपाईँ यहाँ पुग्नुभयो, के गर्ने त अब? ल अन्तिम विकल्प के गर्ने तपाईँ?
पछि त्यो भाग्नु पछि त्यहीबाट हाम फालेर बल्ल जे होस् त्यो ठाउँ छोडियो होइन, बल्ल सेभ भयो।
कि गोली खानु पर्यो कि भाग्नु पर्यो। आजकल त्यो दिन सम्झिने बेला कस्तो लाग्छ तपाईँलाई?
होइन त्यो त एकदम काली लाग्दो हुन्छ, त्यो चिज अब कल्पना गर्न सकिँदैन।
डर लाग्दो है?
त्यो कोही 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 मान्छेहरू बौलाएर होइन एकदम बरु गर्नुपर्छ त्यही ठिक भन्ने खालको कुरा गर्छन् या राजतन्त्र के के कुरा गर्छन् नि, त्यो भोगेको मान्छे त्यो रहर गर्नु हुँदैन कि यस्तो, त्यो म भन्छु म त होइन, त्यस्तो गर्नु हुँदैन, त्यो एकदम धेरै काल लाग्दो हो त्यो। त्यसलाई अब त्यो जे भयो त्यो फेरि कोही यहाँ व्यक्तिले उसले गर्दा भयो, उसले गर्दा यति हजार मारे उति हजार मारे, यो गरे ऊ त्यो त्यो
आक्षेप लाउनु पनि जरुरी छैन।
त्यो त समय परिस्थितिले गरा हो क्या त्यो।
त्यो होइन, युगमा एकचोटि आउँछ, युगमा
त्यो
हिजो राणाहरूले मान्छे काट्ने बेलामा पनि इतिहास भएकै हो होइन?
इतिहास हो
हामी त्यहीमा गर्वित छौँ,
राजाहरूले पनि गरेकै हुन्, कङ्ग्रेसहरूले गरेकै हुन्, एमालेहरूले गरेकै हुन्, माओवादीले पनि गर्यो होइन?
हो हो गरेको गऱ्यो होइन। अनि यो पछि अलि अहिले चाहिँ हुँदैन, यही उसमा चाहिँ अब कोही उ नगरे अलि पछि चाहिँ अब अलिक हुन्छ होइन।
गर्वित।
अहिले चाहिँ त्यो अलिकति कल्पना बाहिर कुरा हो होइन।
अब मान्छे त्यो ठाउँतिर जाँदैन।
बल्ल
होइन, जन्मिन्छ युगमा एउटा युग पुरुष जन्मिन्छ होइन, जन्मिन्छ, एउटा युग पुरुष जन्मिएकै हुन्छ। त्यही हो, हामी युग पुरुष भन्छौँ
अहिले लामो समय भयो यस्तो कलाकारितालाई टेवा दिनुभएको छ कि छैन?
हजुर व्यक्तिगत हिसाबले अब केही दिइएको छैन, यो खालि अब मतलब सामाजिक हिसाबले केही दिइएको छैन। त्यो जे छ खालि अब कहिलेकाहीँ टाइम हुँदाखेरि यसो गुनगुनाउने काम हुन्छ होइन, अनि एकदम सुनि टाइम मिलेको
गाउने
होइन। उहाँले अब भान्सामा गुनगुनाउने हिसाबले टाइम पास गर्नुभएको छ।
अरूको सुनिन्छ होइन, अरूको अहिले
म फेरि बिल्कुलै परिवारको समस्या, हरेक समस्या गर्दाखेरि धेरै टाढा भयो क्या, धेरै टाढा भयो।
गीतदेखि धेरै टाढा हुनुभयो, तर तपाईँको साहित्य सिर्जना पनि बढिरहेको थियो।
बिचमा मैले होइन सिर्जनामा धेरै गरेको छु होइन, मरुभूमिको यात्रादेखि लिएर विदेशी पिँधादेखि लिएर रोल्पाली मुक्त सङ्ग्रहहरू लेखेर धेरै सङ्ग्रह निकालेको छु मैले होइन। तर फेरि मलाई यकिन छैन कि म निकालेर पठाएँ, तर म आफै गुनगुनाउन सकेको छैन होइन।
त्यो तपाईँको साहित्यहरू अझै संरक्षित छन् कि छैनन् पुस्तकहरू?
छन् पुस्तकहरू सायद मार्केटमा पुग्यो होला होइन, मार्केट उहाँले किनिदिनु भयो र धेरैको फोन आउँछ तपाईँ राम्रो रहेछ भन्नुहुन्छ होइन। तर म फेरि यता व्यस्तताले अब यो अलिकति परिवार व्यस्त धेरै हुन्छ, त्यो हिसाबले अब यसमा संरक्षित गर्न सकिएन होइन, जोगाउन सकिएन।
अनि तपाईँ परदेश यहाँ त्यो भएको हुनाले पनि अलि
तैपनि हामी दुईजना बिचमा धेरै सेयरिङ हुनको लागि यो त हामी धेरै मुस्किलले, बडो मुस्किलले मिलेर आएको हामी होइन।
होइन, पुरानो कुरा पनि, पुरानो गीतहरू पनि सम्झिनु भयो होस् अहिले।
युगल जोडी हामी त जोडी नै होइन।
हजुर हजुर सम्झेँ,
तपाईँ भन्नुहोस् अब हाँस्य व्यङ्ग्यमा ल्याउनुहोस् कि हरेक कुरामा ल्याउनुहोस्, सिरियसमा रूपमा ल्याउनुहोस् कि होइन, एउटा त्यो के जोडी छ नि म जोडी जस्तै हामी त्यस्तै होइन, छुट्दैन, कहाँ छुट्ने कुरै हुँदैन यो त।
म जोडी, यो जोडी नछुटोस् होस्।
त्यस्तो लाग्छ जे होस् अब मिल्ने।
मैले जेठानलाई पनि सोधेँ, तपाईँ गीत गाउने मान्छे, अझै पनि हामी विदेशमा पनि किबोर्डसँग बसेको गीत गाएको सुनिरहन्छौँ, हेरिरहन्छौँ।
हजुर जस माया लाग्छ।
यो तपाईँले केही सिर्जनाहरूलाई क्यासेटिङ गर्ने अथवा अब प्रकाशित गर्ने काम गर्नुभएको छ?
ए यो गरेको एउटा चाहिँ एउटा सम्झना नामक एउटा एल्बम बनाइएको थियो होइन।
ए हजुर हजुर
त्यतिखेर अब जस हाम्रो हामीले अग्रज मान्ने यो उसमा अग्रज मान्ने भनेको एउटा जेडी हुनुहुन्थ्यो, जयेन्द्र रोका सायद हुनुहुन्छ,
हजुर हजुर
सही हुनुभयो, कुलमानजी
अनि एकजना चाहिँ कुलमान दाजु हुनुहुन्छ होइन।
ए हजुर हजुर
हुनुहुन्छ रोल्पाको सबैभन्दा राम्रो।
उहाँसँग अब बाहिरबाट आएको बेला उहाँसँग भेटघाट भयो।
कुलमानजीको सायद उहाँको योगदानले हामी अलिकति अगाडि बढेका थियौँ।
ए
उहाँहरू चाहिँ हाम्रो जस उहाँहरूलाई अग्रज मान्छौँ हामीहरूले।
कुलमानजी आदरणीय हुनुहुन्छ।
त्यो सम्झना क्यासेटमा कतिवटा गीतहरू राख्नु भएको थियो सम्झिनुहुन्छ? अहिले त सम्झनै भयो त्यो पनि।
खालि म मेरो लागि मात्रै भयो होइन, अरूको लागि कसैलाई थाहा भएको छैन त्यो, किनभने त्यो मैले त्यो कम्प्लिटै गरेन क्या म।
सम्झनामै हरायो क्या, यस्तो भयो क्या, उहाँको सम्झना मैले नै सम्झिन पाइनँ क्या, यस्तो उहाँले सम्झना गर्नुभयो मैले नै पाइनँ क्या, त्यस्तो अवस्था पुग्यो।
ए
सातवटा नै त्यो एउटा क्यास त्यो त्यतिखेर चाहिँ क्यासेट जमाना थियो अरे, भर्खर भर्खर सिडी आउँदै थियो, एउटा क्यासेट चाहिँ बनाएको हो होइन लै लैमा।
हजुर हजुर सम्झना भनेपछि त नाम पनि कति राम्रो, प्रेमिकाले सम्झिने, श्रीमतीले सम्झिने, छोराछोरीले सम्झिने सम्झना,
होइन, उहाँले भावुक खालकै बनाउनुहुन्छ, हामी त्यतिमा थियौँ कि भावुक किसिमको।
आफूले आफूले सम्झिने त्यो छैन होइन।
आफूले आफूलाई सम्झिने, परदेशीले नेपालीलाई सम्झिने, कति राम्रो नाम।
हो
अब यो गीतलाई खोजेर अब कहीँ अलिकति हामीले पनि सुन्ने यस्तो खालको गराउन सक्यो भने एकदमै राम्रो होला।
हो,
मैले चाहेको छु अझ समय अलिकति उयो भइरहेको छैन। शारीरिक कुरा गऱ्यो भने उहाँको चाहिँ लेफ्ट देब्रे चल्छ होइन, मेरो बुढीको पनि ठ्याक्कै देब्रे चल्छ होइन, उहाँको श्रीमतीको दाहिने चल्छ, मेरो फेरि मेरो पनि दाहिने चल्छ, ठ्याक्कै ठ्याक्कै यस्तो भयो होइन।
हाम्रो खै कता के के भयो यहाँ।
अनि म कलरको कुरा गर्नुहुन्छ भनेपछि उहाँ अलिक गोरो हुनुहुन्छ, उहाँको श्रीमती अलिकति गहुँ गोरो हुनुहुन्छ, म यतापट्टि फेरि मेरो बुढी अलिक गोरो छ, म अलिक कालो होइन।
अहिले गोरो।
अनि ठ्याक्कै नभएको, अनि ठ्याक्कै पछि हाम्रो बच्चा बच्ची हुने बेला ठ्याक्कै अब हाम्रो जे ग्याप उमेर ग्याप थियो नि, फेरि त्यही पाराको हाम्रो बच्चा बच्ची पनि भयो होइन, त्यही पाराको।
नभएको भयो कि हाम्रो होइन, भयो,
अब त्यहाँ पनि के भनेपछि उहाँको चाहिँ छोरा भयो, मेरो चाहिँ फेरि ठ्याक्कै छोरी भयो।
छोरी भयो।
अब काउन्टिङमा अब उहाँ चाहिँ छोरापट्टिबाट काउन्टिङमा चाहिँ मेरो अगाडि होइन, हामीपट्टिबाट फेरि मेरोमा एक स्टेप अगाडि, एक नम्बर उहाँको अगाडि आउँछ ठ्याक्कै के। अब ठ्याक्कै त्यहाँ ठ्याक्कै मिलाउँदो रहेछ क्या सबै मान्छेले त्यो।
होइन, हामी त्यस्तो सानैबाट हामी मिल्ने साथी हो क्या।
क्रान्तिकारी नेपाल मुक्त बनाइदेऊ, आऊ न जनताको छ आह्वान। क्रान्तिकारी नेपाल मुक्त बनाइदेऊ, आऊ न जनताको छ आह्वान। निस्कन झट्टै निस्क, बन्दुक बोकेर निस्क, निस्कन झट्टै निस्क, बन्दुक बोकेर निस्क, क्रान्तिकारी। क्रान्तिको बन्दुक उठ्ने बलिया तिम्रा पाखुरा, विश्वलाई नै चिनाउने उठाए आफ्ना औजार। क्रान्तिको बन्दुक बोक्ने बलिया तिम्रा पाखुरा, विश्वलाई नै चिनाउने उठाए आफ्ना औजार। बोलेर मात्र हुँदैन, हिक्मत नभई छातीमा, ओ हिक्मत नभई छातीमा, बोलेर मात्र हुँदैन, हिक्मत नभई छातीमा, हिक्मत नभई छातीमा, क्रान्तिकारी। यस्तै यस्तै गुण गाइन्थ्यो, एकदम गजब लाग्छ यो गीतहरू।
यति धेरै मिठो स्वर, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
गीत सङ्गीत भनेको दशकभन्दा अगाडिका गीत, एक दशक मतलब दशकपछि के हुन्छ भनेर गीतले अगाडि भने हुन्छ।
तिनी गीतहरू एकदम जीवन्त लाग्छ क्या त्यो गीतहरू।
यो गीतहरू जो भनेको थियो नि,
अझै पनि बोलिरहेछ कि यो सत्य बोलिरहेछ।
यो गीतले धेरै पहिले भनिसकेको थियो, नेपालमा यस्तो हुँदैछ, यस्तो गर्नुहोस् भनेर भनेको छ।
यो त सायद 45-46 तिर बनेको होला।
त अहिले कतिपयले दर्शकले सुन्नुभयो होला, यो चाहिँ होइन भन्नु होला होइन, तर यो गीतले पहिले भनिसकेको हुन्छ कि
एक भनौँ 30औँ 40औँ वर्ष अगाडिको गीत अहिले फेरि भइरहेछ।
अगाडि भन्छ क्या, गीतले अगाडि भन्छ।
अब गीततिरै जाउँ।
बन्दुक बोकेर निस्क्यो भने नि 52 सालतिर बन्दुक बोकेर निस्क्यो होइन,
हजुर,
अझै फेरि बन्दुक कोहीले बोकिहाल्यो भने यो गीतले।
अहिले कहिले बोक्न सक्छ ल भन्नुहोस्, कसै हिमनमा दम छ बन्दुक बोक्ने ल भन्नुहोस् त, बन्दुक बोक्न सक्दैन
तर यो गीतले यस्तो ऊर्जा दिने मान्छेलाई कि होइन?
हो।
अनि त्यो तपाईँलाई पनि यस्तै ऊर्जा दिएर हिँड्नु भएको कि बाध्यता पर्यो यसरी जनयुद्धमा हिँड्ने?
यसमा हामीले एउटा संस्कार जस्तै हो क्या, जो हाम्रो गाउँघरमा त्यस्तै माहौल अब खडा गरेको एउटा आफ्नो ठाउँमा हुनुहुन्छ होला होइन, त्यस्तै माहौल भयो होइन। हामी अब कोही रहर जस्तै पनि भयो होइन, कोही बाध्यता जस्तो पनि भयो, त्यही गरेर त्यो। तर
त्यति बेलाको प्रहरीले पनि त्यस्तै खेड्यो होइन?
होइन। अब पञ्चायत भनेपछि होइन, राणा सायद त्यो थियो होला, युगमा एक मात्र व्यक्ति हुन्छ, युगमा एक मात्र जन्मिन्छ हेर्नुहोस् होइन। हामी पहिला कसरी 22-24 राजा थियो, त्यो पछि एकीकरण भयो, राणा शासन भयो, त्यसपछि प्रजातन्त्र भयो, त्यसपछि पञ्चायत भयो होइन।
राजाहरूको शासन आयो।
पञ्चायतमा हामी भोगेका छौँ। कतिले भन्छ अहिले पनि राजा ठिक छ भन्नुहुन्छ नि, राजतन्त्र भनेपछि राजतन्त्र नाम त राम्रो, तर राजतन्त्रको व्यवहार के हो त्यो त हामी भोगेर थाहा छ नि होइन। होइन, त्यसको विरुद्धमा हामी गयौँ नि त,
त्यसको विरुद्धमा त्यति बेला राजतन्त्रको विरुद्धमा त्यति बेला बहुदलीय व्यवस्थाको विरुद्धमा पनि लाग्नुभयो। यो गीतले मान्छेलाई ऊर्जा दियो। अनि यो गीत त तपाईँले त सुन्नुभयो, गाउनु पनि भयो, आफूले लेख्ने काम यस्तो गर्नुभयो कि भएन
ऊर्जा दियो भयो
हो,
जीवनमा?
होइन।
यसै हामीमा अलिकति त्यो गड गिफ्ट जस्तै हुन्छ जस्तो लाग्छ क्या त्यो। हामीमा अलिकति यो गीत सङ्गीत नाच्ने गाउनेमा अलि हामी अलिकति प्रभावित हुन्थ्यौँ क्या फेरि त्यो।
सकेको गाउनुपर्छ।
हामी दुईमा बराबर चाहिँ के दियो भनेपछि उहाँलाई नभएको मलाई दियो, मलाई नभएको उहाँलाई दियो, यति हो फरक
गीत चाहिँ लेख्नु बज्यो।
यो ठ्याक्कै के यो ठ्याक्कै भन्नुभयो होइन, एउटा अलिकति म के भन्छु भनेपछि यो ठ्याक्कै के फेरि ठ्याक्कै नभएको र भएकोलाई त्यो जस्तै अपोजिट पोजिट के भन्छ नि, ठ्याक्कै के हाम्रो जीवनशैली पनि त्यस्तै छ कि।
हो।
हेर्नुहोस् अब हेर्नुहोस्, उहाँसँग भएको मसँग छैन, मसँग भएको उहाँसँग छैन, हरेक चिजले।
उहाँलाई छैन, त्यो जन्मिँदादेखि छ है, जन्मिँदादेखि
कला प्रतिभा पनि त्यस्तो।
फेरि ठ्याक्कै यसमै जोड्दाखेरि हाम्रो परिवार बच्चा बच्ची अनि हाम्रो श्रीमती छन् हुनुहुन्छ नि, यसमा ठ्याक्कै क्या मलाई कहिलेकाहीँ एकदम सोध्छु कि होइन, उहाँको अब शारीरिक कुराहरू भने उहाँको चाहिँ लेफ्ट देब्रे चल्छ होइन, मेरो बुढीको पनि ठ्याक्कै देब्रे चल्छ होइन, उहाँको श्रीमतीको दाहिने चल्छ, मेरो फेरि मेरो पनि दाहिने चल्छ, ठ्याक्कै ठ्याक्कै यस्तो भयो होइन।
कला परिवार छोडिदिनु। हाम्रो खै कता के के भयो यहाँ।
अनि अब कलरको कुरा गर्नुहुन्छ भनेपछि उहाँ अलिक गोरो हुनुहुन्छ, उहाँको श्रीमती अलिकति गाउँ गोरो हुनुहुन्छ, म यतापट्टि फेरि मेरो बुढी अलिक गोरो छ, म अलिक कालो होइन।
अहिले गोरो।
अनि ठ्याक्कै नभएको, अनि ठ्याक्कै पछि हाम्रो बच्चा बच्ची हुने बेला ठ्याक्कै अब हाम्रो जे ग्याप उमेर ग्याप थियो नि, फेरि त्यही पाराको हाम्रो बच्चा बच्ची पनि भयो होइन, त्यही पाराको।
नभएको भयो कि हाम्रो होइन, भयो,
अब त्यहाँ पनि के भनेपछि उहाँको चाहिँ छोरा भयो, मेरो चाहिँ फेरि ठ्याक्कै छोरी भयो।
छोरी भयो।
अब काउन्टिङमा अब उहाँ चाहिँ छोरापट्टिबाट काउन्टिङमा चाहिँ मेरो अगाडि होइन, हामीपट्टिबाट फेरि मेरोमा एक स्टेप अगाडि, एक नम्बर उहाँको अगाडि आउँछ ठ्याक्कै के। अब ठ्याक्कै त्यहाँ ठ्याक्कै मिलाउँदो रहेछ क्या सबै मान्छेले त्यो
होइन, हामी त्यस्तो सानैबाट हामी मिल्ने साथी हो कि, हामी दाइ भन्दै भन्दैन, हामी साथी मात्र हो होइन।
साइनल उहाँ अब अर्कै पर्छ, हामी साइनो अर्कै पर्छौँ, तर हामी अब ब्रदर भन्ने हो त्यो दाइ भाइ भन्दाखेरि अब अलि बिग्रिहाल्छ नि, ब्रो भनेपछि सक्यो
दुई चार दिन जे भए पनि साथी हो। परिवारको सेयरिङ राम्रो छ होइन, बच्चादेखि मिल्थ्यौँ होइन,
कला सङ्गीत जस्तै गीत रचना गर्ने, सङ्गीत भर्ने कुरामा यस्तो थियो कि थिएन?
हो। ठ्याक्कै त्यो पनि ठ्याक्कै अपोजिट के, उहाँले चाहिँ अब लेख्नुहुन्थ्यो होइन,
त्यही अपोजिट भयो क्या।
गीत लेख्ने?
मैले चाहिँ सङ्गीत गर्थेँ, लय बनाउनु उतिखेर सङ्गीत हामीले थाहा थिएन, लय बनाउनु पर्छ है भनेर।
हामीले त्यो हेरेर गराउँथ्यौँ है होइन, हामी दुईजना सँगै हो। लेख्न त मलाई सिपालु छु, तर म गर्न सक्दैन सङ्गीत होइन।
अब त्यो बेला त अप्ठ्यारो हुन्थ्यो नि।
उहाँले फेरि एकैछिन ताल टिपिहाल्नुहुन्थ्यो कि, मैले लेखे अनुसार उहाँले चाहिँ टिपिहाल्नु।
लय चाहिँ लय भने सङ्गीत होइन, म चाहिँ त्यो अलिकति त्यो भर्थेँ गर्थेँ कि होइन। उहाँले फेरि मैले चाहेको, मैले गुनगुनाउने जस्तो मैले चाहेको जस्तो खालको शब्द उहाँले गर्नुहुन्थ्यो होइन।
होइन, उहाँले त्यस्तै लेख्थेँ मैले फेरि,
अनि सङ्गीत अब लय चाहिँ अब त्यसमा जस्तै अब हामीले त्यतिखेर धेरै चलिरहेको थियो हाम्रो गीतहरू पनि
त्यसै लेख्थेँ। हामी हित जोडी थियौँ, हित जोडी हो,
जस्तै गीत
उतिखेर।
हित जोडी हो हामी।
सम्झिनुहुन्छ अहिले, त्यो गीत लेखे हो गीतहरू?
हजुर हजुर,
हाम्रो जस बाल्यकाल चाहिँ अब मजाले बितेको थियो, साथी जस्तै भएर हामी बितेको थियौँ होइन।
अझै पनि बाल्यकालको झल्को त छँदैछ,
झल्को छ,
त्यही त हामीलाई एकदम यस्तो
सँगै छँदैछ।
छुट्न सक्दैनौँ कि हामी, छुट्न सक्दैनौँ कि हामी।
लाग्छ कि हामी जब भेट भयो नि, भेट भएपछि अब हामीलाई अब तिमीहरू अब उमेरले त हामी नेचुरल कुरा त भइगयो होइन, गइगयो गइगयो, तर हाम्रो एक्टिभिटीहरू होइन हाम्रो भन्दाखेरि अब गाली खाइन्छ होइन, हाम्रो आफ्नो आदरणीय मान्छेहरूबाट होइन, तिमीहरू बच्चा बच्ची हो कि केटाकेटी बुढाबुढीहरू भन्ने
लगभग हामी जिम्मेवारीमा एकदम परिपक्व भइसक्यौँ, अझै पनि बचपन नै छ, हामी बचपनै छौँ, रमाइलो हाँसो लाग्यो त्यस्तो मात्र।
अब गीत कसरी लेख्नुहुन्थ्यो? अलिकति आजकलको सिचुएसनमा गीत लेख्ने मान्छेहरूलाई, पहिला तपाईँहरूको यो द्वन्द्वको बेला मान्छे मार्ने मर्ने स्थिति थियो, त्यो बेला कसरी गीत लेख्ने हुन्थ्यो, कहाँ बसेर गीत लेख्नुहुन्थ्यो?
त्यो बेला खास यस्तो लेखिन्थ्यो। त्यो बेला के थियो भने उठ जाग भन्ने मात्र लेखिन्थ्यो। जाग्ने बेला आइसक्यो, हामी होइन सुत्नु हुँदैन, बिउजिनुपर्छ, शासकबाट शासन खोज्नुपर्छ होइन,
लड्ने बेला आइसक्यो।
हो,
शासकले कब्जा गरिसक्यो,
हामीलाई अन्याय भयो,
हाम्रो हक अधिकार ल्याउनु पर्छ।
हामीलाई अन्याय भयो, हामी जाग बस्थ्यो, अन्धकार भइसक्यो, अब उज्यालो पूर्व क्षितिज उठाइसक्यो भन्ने खालको गीतहरू लेख्थ्यौँ होइन। त्यही हो होइन,
हामीलाई पाएको बा त्यो त्यही थियो होइन, त्यही
त्यही हो हामीले पर्सिन।
तालिम पनि त्यही, प्रशिक्षण पनि त्यही, अर्को कुरा वातावरण पनि त्यही।
वातावरण पनि त्यही थियो। हजुर हजुर,
ल सर्व र सांस्कृतिकमा हामी एकदम परिपक्व थियौँ, त्यही हो।
कति वर्ष काम गर्नुभयो जनवादी कलाकार भएर तपाईँहरूले?
त्यति खास अब जनवादीमा त हामीले धेरै त गरिएन,
अब कलाकारै भएपछि त अलि गरिन्थ्यो होला होइन त्यतिखेर, अब
हामी खास कलाकारमा गनिँदैनौँ,
होइन कलाकारै भएपछि अब त्यहाँ
तर सिकाउने चाहिँ हामी हो है, उत्पादन गर्ने हामी हौँ। हामी चाहिँ कलाकार बन्न सकेनौँ, तर हामी कलाकार बनाउने चाहिँ हाम्रो भूमिका छ।
ए पछिल्लो चरणका कलाकारहरूले।
जति पनि आयो नि त्यो कुराहरूलाई हामी चाहिँ उत्पादन गऱ्यौँ, तर हामी परिपक्व कलाकार बन्न सकेनौँ।
ठिक छ, त्यो पाटो छँदैछ, त्यो पाटो छँदैछ।
स्थापित हामी गऱ्यौँ।
जस्तै धेरै मान्छेहरू पनि अहिले मैले नरेन्द्र प्यासीलाई सुन्छु, सानो बेलामा नरेन्द्र प्यासी गीत सुन्थेँ, तर बिचमा पुरै अलप भएको थिएँ, लोप भएको थियो नि बट्टा कहाँ गए कहाँ गए। पछिल्लो चरणमा आएर योभन्दा 5-7 वर्ष अगाडि फेरि गए, आजकल फेरि लोप छन्। यस्तै यो कला प्रतिभाहरूलाई निरन्तर दिएन भने कहीँ कहीँ त्यो गुपचुप हुन्छ। ठिकै छ।
हो।
अब म त्यही जनयुद्धको बेला लेख्ने गीतहरू कसरी लेख्नुहुन्थ्यो भन्छु कि, कसरी लेख्ने हुन्थ्यो, कस्तोबाट प्रभावित भएर लेख्नुहुन्थ्यो?
त्यो बेला कसरी बस्ने, कसरी सुत्ने, कसरी खाना खाने मात्र थियो त्यो बेला। तिनवटा चिज थियो, भात कसरी खाने होइन, म कसरी सुत्ने र कसरी बस्ने। त्यो बिचमा पनि हामीले कापी कलम चाहिँ छोडिएन।
त्यो सँगै कापी कलम लिने,
कापी कलम त अब जङ्गलबाटै सुरु गरिन्थ्यो,
अनि अब
जङ्गलमै लेख्नुभयो गीतहरू?
जङ्गलतिर लेखिन्थ्यो, शिक्षा दीक्षा त्यहीँबाट भयो होइन। एकदम मान्छे एकान्त भएपछि धेरै ज्ञानहरू आउँदो रहेछ। त्यो मलाई चाहिँ त्यो किनभने गौतम बुद्धले कसरी ज्ञान प्राप्त गर्यो होइन, गौतम बुद्ध त्यो त अब अयोध्या कता रे त्यो बोधगयामा गऱ्यो, ज्ञान प्राप्त गर्यो नि होइन।
हजुर हजुर।
मलाई त्यो चाहिँ अहिलेसम्म याद आउँछ। कतिखेर पारिवारिक, कतिखेर मलाई बोर भएको बेला म त्यही जङ्गलतिर गएर यसो फ्रिडम भएर बसौँ झन् जस्तो लाग्छ होइन।
क्रान्ति पनि एउटा त्यस्तो चिज थियो, जस्तो बोधगयामा गएर बुद्धले ज्ञान प्राप्त गरेका थिए, त्यस्तै क्रान्तिले पनि ज्ञान दिन्थ्यो तपाईँहरूलाई, अनि त्यही सिर्जना गर्नुहुन्थ्यो
कसरी ज्ञान प्राप्त गर्यो त्यही स्थापित भयो। दियो दियो, त्यो त दियो नि त,
त्यसो
होइन?
ज्ञान दियो
मैले चाहिँ म त फेरि यो गीत कहाँबाट गरेँ, म अधिकांश गीतहरू मैले जति अलिअलि लेखेको थिएँ त्यो गीतहरू म जतिखेर पनि त्यो सेन्त्री बस्ने बेला क्या, सेन्त्री
राति।
होइन। उहाँलाई लेखेर फालिदिए भयो होइन, दुई चार हरफ लेखेर फालिदिए भयो, त्यति हो।
पुरा पुरा सेन्त्री बसिरहेको छु होइन, सेन्त्री बस्नु पऱ्यो डाँडामा उभिएर होइन।
लेखेर फालेपछि पुग्यो उहाँलाई।
त्यति बेला सैनिक पुलिस आउला भनेर चिहारे बस्ने।
अब टोलीलाई उहाँ सुताउने जस्तै सेन्त्री भनेको जस्तै अब सिफ्ट हुन्छ, अब कति घन्टादेखि कति गर्ने ड्युटी भन्ने, अनि त्यो जस अब त्यहाँ उता गएपछि टाइम पास हुन्थ्यो।
त्यो ड्युटी भन्नुहोस् न। अब
सबभन्दा त्यो एकदम बोर लाग्ने ड्युटी भनेको सेन्त्री रहेछ क्या त्यो।
हामी याद छ नि, हामी कसैको त्यो चाबी घुमाएर पनि हामी टाइम पास गरेको थियौँ नि होइन।
कसै कसैले हो।
त्यो यसो घडीको चाबी घुमाइदियो छिटै उठाइदिन्थ्यो कि हामी त्यस्तो गर्थ्यौँ।
रमाइलो गर्नुभएको रहेछ त्यसो भए।
रमाइलो गर्थ्यौँ हामी।
अब त्यो सेन्ट्री जाँदा जाँदै गीत लेख्नुहुन्थ्यो त्यो बस्दै?
कतिखेर त्यस्तो कति एकदम ठ्याक्कै त्यतिखेर अब त एकदम फ्रेस मुड है, मतलब अब एकदम एकान्त हुन्छ नि त होइन, त्यतिखेर त अब माइन्डलाई त बिजी राख्नु पऱ्यो, त्यतिखेर पनि बढी आउँथ्यो जस त्यो टाइमहरूमा।
एउटा गीत भनिदिनुहोस् जेठान, तपाईँले त्यो गीत लेखिएको गीतहरू।
मैले।